सानो चिरकटो यतातिर लिएर आएर ह भनेको छ, लट्ठीसँगै चिरकटो जोत्दै जोत्दै हिँडेको छ, पढ्दै पढ्दै गएको छ। त्यसैले विद्यालय टप गर्छ। करोडौँपतिको छोरो विषय लायो, फेल भयो है, कुलतमा फस्यो, हो कि होइन? हो के त्योभन्दा धनको प्रभावले बिग्रियो, बिग्रिएन? हो, अहिले भएको यही हो। यसले के गर्यो? आफ्नो पनि क्षय, फेरि त्यसमा ज्ञान पनि छैन पटक्कै है। अब मैले भनेका विषय गाउँको समाजतिर यसो बुझ्नु होला, विद्यालयमा गएर अहिले फर्स्ट को भएछ कुन्नी भन्नु होला, त्यसको आर्थिक स्थिति यसो बुझ्नु होला। हेर्दै जाने बेला त्यस्तै हुन्छ। सङ्घर्षशील व्यक्ति पढाइमा टाठो हुन्छ, लगाव हुन्छ। यस्तै अन्तर्गतको एउटा गाथा मैले भने भनिनँ तपाईँलाई कुनै। एउटा परिवारमा चाहिँ के थियो त भन्दा बा आमा र छोरो, धन कमाइदिँदा के हुन्छ भन्ने अर्थ है। बा आमा र छोरो मध्ये चाहिँ छोरोलाई बा र आमाले कसले माया नगर्नु, बुढेसकालमा 42-45 वर्ष उमेरमा जन्मिएको छोरो, ए भुइँमा न भाँडो बनाएका साह्रै माया गर्ने, धन चाहिँ टनाटन थियो। अहिलेका युवा युवती जस्तै के टनाटन पैसा कमाउँछु अनि छोरछोरी जन्माउँछु, पाउँछु एउटै छोरो, जन्मायो एउटै छोरो र एउटै छोरी, दुईवटा मात्रै छोराछोरी। अनि के भयो त भन्दा तिनी छोराछोरी पछि पिरै पिरले तिनैको पिराले उतै मर्नु, जिउँदै मरेको हुन्छ, त्यो शरीर लासै बनेको हुन्छ। किन भन्दा पिर दिन्छ। अलि 3-4 महिना छोराछोरी भयो त एउटा नभए अर्की छ, जेठी नभए कान्छी छ नि त, के को पिर? केही भने नचाहिने कुरा गर्छस्, थर्काउन पाइ अलि शक्ति आउँछ नि त, आधार हुन्छ। अब छैन एउटै पिउँसो छ, त्यसैलाई केही भने मन किएर गयो भने कहाँ जानु? अब तिम्रो घर बस्दिनँ, तिम्रो सम्पत्ति आफै राख भनेर हिँड्यो भने के गर्ने? कठै कहाँ खायो होला, के गरे होला, कसो गरे होला, पिर आफैलाई हुने हो कि होइन? त्यो भएर अहिलेका प्राय जसो बाआमा 50भन्दा मुनिका, 50भन्दा माथिका त पक्कै पनि 2-3वटा छोराछोरी भइसक्यो होला। 40-45 माथिका 3वटासम्म कम्तीमा छोराछोरी जन्माउनु, आफू दुईजना बुढाबुढी भइहाल्यो हो, 3वटा छोराछोरी है। एउटा मात्र छोराछोरी पाउनेलाई त हाम्रो पहाडतिर के भन्थे भन्दा एकले बाँदर टुक्लुक्क ढुङ्गाले हान्यो पुक्लुक्क भन्थे है। एउटा छोराछोरी नपाउनु, कम्तीमा पनि दुईवटा पाउनु है, त्यसरी भन्थे क्या हो। किन भन्दा आफ्नो कुलको रक्षा गर्ने, आफूलाई माया गर्ने, आफ्नो आधार पनि होस् भनेर। सन्तान विकल्प हो कि होइन? अब त्यो 60 वर्षको उमेरमा मात्र जन्मेको एउटा छोरो दुईवटा छोराछोरी, एउटा छोरो एउटी छोरी, केही भयो कथम कदाचित कसैलाई नराम्रो नहोस्, तर त्यही पनि विदेश गएर फर्किएन भने आश कसको? फेरि जाने बेला कतै एक्सिडेन्ट पऱ्यो भने के गर्नु, कसो हुनु होइन, कसो होला के होला, फर्किन्नन् पनि। यहाँ गाह्रै छ, यहाँ हाम्रो निर्मला दिदीलाई कम्ती गाह्रो छैन। एउटा छोरो विदेश गएको फर्किँदै फर्किन्न, उतै आइजा छोरा भन्दा अह आउँदैन, पैसा दिन्छु आइजा भन्दा नि आउँदैन, खै के गर्नु अब यहाँ यिनी रोएर हुँदैन क्यारे। बुढेसकालमा अर्को छोरो पाउनु पर्यो। ए सहिलो छ, देख्नु भएन? त्यति ठुलो विदेश गएको छोरो 25 वर्ष भयो कि कति भयो, 9 वर्ष छोरो विदेशबाट आएन, अब त्यो आउँदै आउन्न होला भनेर अर्को छोरो पाइन अरे। फेरि सहिलो छ यहाँ, ल वेदना यहीँ छैन त यी पिर मैले भने हो, यहाँ व्यवहारमा भएको विषय है। त्यसो भएर सम्पत्ति टनाटन थियो छोरोप्रति, एउटा छोरो जन्मियो, अब अर्को सन्तान चाहिँ बनाउन मिल्दैन, हजुरको यो चाहिँ पाठेघर सम्बन्धी समस्या छ, मात्र एउटा सन्तान पाउनुभयो भयो। हस्, अब त्यो सन्तानलाई त तिनीहरूले त के गर्नु पर्थ्यो? संस्कार दिनु पर्थ्यो, शिक्षा दिनु पर्थ्यो, ज्ञान दिनु पर्थ्यो। बाउको टनाटन धन सम्पत्ति, बाउ चाहिँले के गरेछ त भन्दा अब मेरो छोरालाई केही पनि पिर नहोस्, यत्रो दुःख गर्ने भरि गरे, जे गरे बाउले गर्ने, छोरा ए रमेर चल। सानो गुडिया 500मा पाइने गुडिया 5000 है। आमाले गएर छोरालाई दुध चुसाउलिन् भन्दा ए धाइयामा राख, के को दुःख, यत्रो सम्पत्ति किन कमाइछ, अर्को सन्तान हुनेवाला छैन, खुसीले हुर्काऊ, भाग्य त लिएरै आएर यसले, अरे भाग्य ल्यायो कि अभाग्य दुर्भाग्य लिएर आयो कुनै, अहिले हेर्नुहोस् पछाडि के हुन्छ। धाइयामा राखी आमा चाहिँले मेरो त फिकर बिग्रिन्छ स्वामीज्यू भनेकी छ, फेरि 2 महिना पछाडि छोरालाई दुध खुवाउन छोडी आमाले। त्यही बजारबाट लिएर आएको सुँगुरको दुध हो कि भैँसीको दुध, के को दुध हो? त्यही फेरि गाईको दुध पनि नखुवाउने अरे, फेरि बजारैको दुध चाहियो अरे है।
अहिले देख्छु मैले कतै कतै, उहाँ कुनै वहीँबाट लिएर आइदिनु त, फलाना लिटो ल्याउनु, फलाना दुध लिएर आउनु, वहीँ विदेशबाट ल्याइदिएर आउनु भन्छन्। यी बाआमा चाहिँ 90 वर्ष 80 वर्ष बाँचे, यिनैले यो पौरख गरे, यिनैले देश निर्माण गरे, जसले भुटेको गहुँको भुटेको मकैको सातु खाएर देश यहाँ पुर्यायो भने अनि हामीलाई विदेशका फेरि खानुपर्ने किन होला कुनै? अनि यहाँका खाएपछि मरिन्छ। जौको सातु, गहुँको गहुँ जौ मकै भुटेर सातु बनाएर खाएर जिजुबा पुर्खाहरू कहाँ कहाँ पुगे, कति सङ्घर्ष गरे, हिँडेर एक महिना हिँडेर नुन बोकेर लिएर आए, त्यसै तेल बोकेर लिएर आए, होइन? अनि हामी चाहिँ विदेशका खाएपछि राम्रो हो नि, महँगा महँगा ल्याएर छोरालाई खुवाउन थाल्यो। अब आमाले छोरोको रेखदेखि गर्न छोडी धाई आमा राखिदियो। धाई आमालाई भने के भन्दा मेरो छोरो रुन नपाओस्, कहिले पनि नरोस्, अह पिरै नपरोस् है। पहिले पहिलेका छोराछोरी रुने नरुने के हुन्थ्यो, अब त्यसैले थाहा पाओस्। मान्छेलाई परेकाले थाहा पाउँछ नि त। छोराछोरी डाँडीमा राखिदिएर आमा घाँस काट्न गइन्, आउने बेला दिशा पिसाब सबै रुँदा रुँदा सुकेर घाँटी सुकेर फेरि निदाइसकेका हुन्थ्यो छोराछोरी। अब त्यसरी पनि हुर्किन्थे। बाटोमा लडीबुडी गऱ्यो, माटो खायो छोरोले। माटो खान्थे र पो त माटो चिन्थे, अहिले त सिमेन्ट छ, माटै छैन घरमा। माटो खान्छु भने पनि पाउँदैन, पोछा लाएर चिटिक्कै छ, छैन, माटै छैन। माटो खान्थे र पो माटो चिन्थे सन्तानले है। अब माटो खानुपर्छ भनेर खुवाउनुहोस् माटो भन्न पनि भएन फेरि है। माटो खान्थे, कृष्णले माटो खाए भन्नुको अर्थ के भनेको, माटो भनेको के हो? यो शरीर नै माटो हो, माटोलाई चिनिएन भने शरीरको अर्थै छैन। बिम्बको रूपमा हरेक हरेक शब्दहरू बिम्बको रूपमा प्रयोग गरिएका हुन्छन्, त्यसलाई चिन्न सक्नु तपाईँले कुन अर्थमा चिन्नुहुन्छ त्यो तपाईँको ज्ञानसँगको विषय हो है। अब छोरोलाई धेरै सुख, मेरो छोरो नरोस्, अभाव केही पनि नहोस्, तिमीलाई मनज्ञ पैसा दिएको छ, काम गर। ल छोरोलाई पढाउने पछाडि ए धाइयामा राखे पनि भएन, घरमा छोरो भएस् त फिल्म हेर्न जान नपाइने, यता जान नपाइने, गर्दा गर्दा 2 वर्ष 3 वर्ष नहुँदै छोरो बुढियो। सन्तानलाई 7 वर्ष कम्तीमा पनि 7 वर्ष नहुँदै नपढाउनु। कति वर्ष? 7 वर्ष। घरमै राख्नु बाबा र आमासँग, राम्ररी बोली फुट्छ, गतिलरी बोल्ने हुन्छ, तत्पश्चात बल्ल पढाउनु। एक कक्षामा 7 वर्षमा लगेर पढाउनु राख्दै केही फरक पर्दैन। खै 15 वर्षमा उति बेला 28 वर्ष 30 वर्षमा पनि एसएलसी गर्दैन थियो, 8 कक्षा पढाइ कति मूल्य हुन्थ्यो। अब 15 वर्ष नहुँदै एसएलसी गरेँ, 17 वर्षमा +2, 20-22 वर्षमा डिग्री। अब मैले 24 वर्षमा डिग्री सकेको, 24 वर्षमा डिग्री सकेको, 26 वर्षमा दुईवटा डिग्री सकियो। अब खै पाइयो के त, जति डिग्री गरे पनि होइन। तर मेरो जिजुबा, मेरा बा, मेरा हजुरबा जस्तो सङ्घर्ष गर्न सक्ने सामर्थ्य त छैन मसँग। खै के काम गर्यो त्यो डिग्रीले? गर्यो केही गर्दैन। सामर्थ्य के हुन्छ भन्नुहुन्छ भन्दा चाहिँ उमेरसँग हुँदैन, व्यक्तित्वसँग र व्यवहारसँग हुन्छ सामर्थ्य। धेरै उमेरमा अहिले कतै कतै छैन त नि, कति ठुला ठुला विश्वका विद्वानहरू हेर्नुहोस् त, कालिदास, वाल्मीकि है, अरू धेरै धेरै छन्। कति कति वर्षको, 14 वर्ष 40 वर्षको उमेरबाट कख सिकेका इतिहासहरू धेरै धेरै जीवनीहरू पढ्न पाइन्छ नि त बुढेसकालमा पढेर पनि। अनि संसार चिनाएका वैज्ञानिकहरू, संसार चिनाएका लेखकहरू, विद्वानहरू कति छन् कति छन्। त्यो भएर उमेरले केही फरक पर्दैन। 5-7 वर्ष, 7 अझै त्यो पनि सकिन्न भने 5 वर्ष, न्यूनतम 5 वर्ष नहुँदै एक कक्षामा त्यो प्ले ग्रुप भन्ने कि के भन्नेमा पनि नपढाउनुहोस्। 5 वर्षको उमेरमा बल्ल विद्यालय है। 7 वर्षको उमेर हो विशेष त, किन भन्दा छोरी मान्छेलाई 7 वर्ष, छोरो मान्छेलाई चाहिँ 7 वर्षको उमेरमा जनै लगाइदिने। छोरो मान्छेलाई 7 वर्षको उमेरमा चाहिँ जनै लगाइदिनु है। जनै भनेको के त भन्दा यज्ञोपवीत धारण गरिदिनु। यज्ञोपवीत धारण गरिदिइसके पछाडि बल्ल अब बाबु तिमी पढ्नको लागि योग्य भयौ। यज्ञोपवीत धारण गर्यौ, अब बल्ल के भयो त भन्दा तिमी पढ्नको लागि योग्य भयो भनेर पठाउनु। अनि बल्ल ल अब तिमी जाऊ गुरुको सेवा गर्नु। पढ्ने बेलामा सङ्घर्ष हुन्थ्यो, रातभरि दिनभरि गाई चरायो, राति आएर गुरुको पाउ मोल्दै मोल्दै बल्ल एउटो ऐ उड भन् भनिस्, रिलिक भन्, रिलिक भन्यो, ल लेखिस्, खै के लेखिस् देखा, ल हो आज अच प्रत्याहार पढ भन्यो, यो घोकेर जान है हस् भन्यो। भोलि दिउँसभरि गाई चराउन जाँदा त्यो जानेर आयो है। त्यसरी पढिन्थ्यो र गुरु श्रद्धा, गुरुले पढाएको ज्ञान र बल्ल गुरुप्रतिको श्रद्धा हुन्थ्यो। अहिले त के का गुरु कुन्ने, मोबाइलमा सबै भएभरि आइदिन्छन् नि। ए गुरु किन चाहियो, गायत्री मन्त्र मोबाइलले भनिहाल्छ अरे। दैव कसले के सिकाउँदो कुन्ने है। त्यो भएको हुनाले यहाँ पनि के भयो त भन्दा आमाले बाबाले पढाउन छोडे, छोरोले बिग्रिँदै गयो, पढ्नलाई फेल भयो। फेल भयो भने आफ्नो इज्जत जान्छ भने शिक्षकलाई लगेर घुस खुवाए। अहिलेको बाबाआमा जस्तो मेरो छोरा राम्रो नम्बर दिनु होला है, ल त्यही भन्छन् होला नि त हो। अनि टिचरलाई लगेर मेरो छोरालाई राम्रो नम्बर दिनु होला भने नम्बर ल्याउन पठाए, पास गराउन पठाए। कालान्तरमा गएर छोटो छोरो फेल भएको भई जबरजस्ती पास गराए। 6, 7, 8 कक्षा भयो जिल्लामा परीक्षा, अनि फेरि विषय लायो, एक वर्ष फेल भयो भएन भने फेरि पास गराए। अब 10 कक्षामा छोरो कहाँ पढ्छ, सेन्टर कहाँ पढ्छ भने त्यहीँ गएर चिट चोराउन गयो बाउ चाहिँ, पास गरायो। अब +2 पढ्ने बेला म यहाँ पढ्दिनँ बा, यस्तो ठाउँ कहाँ पढ्छु म, किनकि आफूभन्दा सँगै पढेका साथीहरू अगाडि गइसके, टाठा छन्, उनी लाज हुन्छ, काठमाडौँ पढ्छु। काठमाडौँ गयो। बाउ चाहिँले बैङ्कमा जति पैसा थियो, एटिएम जति चाहिन्छ त्यति निकाल्छ र धनको कमी चाहिँ छैन है, तेरो बाउले कमाएछ। गर्दा गर्दै यति ठुलो कुलतमा लाग्यो, करोडौँ बाउको धनभरि सक्यो। टिचरलाई पिट्न थाल्यो, कसैको हात भाँचिने खुट्टा भाँचिदिने। बाउ चाहिँले फेरि होइन पैसा दिने र साम्य सुम्य बनाउने, होइन मिडियामा नल्याउँ यो समाचार, म पैसा दिन्छु बरु भो राम्रो राम्रो पारौँ भन्ने पैसा दिने मिलाउने। गर्दा गर्दा घरको सम्पत्ति सकियो, भएको एउटा बुकुरो घर मात्रै। अब त्यसलाई कुनै के कुलतमा लाग्यो त धेरै धेरै पैसा लाग्दो रहेछ अरे नि त है, कुनै दिनमै कति 1 लाखको कुनै के सुई लगाउने गर्छन् अरे कुलतमा लागेकाले। देख्दा बाहिर हुने खानेको छोरो भित्रपट्टि बिग्रेर हैरान, राम्रो खानदान हो भनेर बाउले खोजे। छोरीले बिहे गरी गइसकेपछि श्रीमान चाहिँ रूपमा मात्र राम्रो छ, रङ्ग ढङ्ग केही पनि छैन है, व्यवहार गतिलो छैन। अनि पछाडि भोगिसके पछाडि थाहा पाउँछ। अब त्यो कुलतमा लागेको आफूलाई कुलतको व्यवहारबाट पूर्ण बनाउनको निम्ति मान्छेलाई किडन्याप गर्न थाल्यो, कसैलाई हत्या गर्ने, कसैलाई मार्ने। ठुलो सांसदको छोरोलाई अपहरण गरेर लिएर गएछन्, जङ्गलको बिचमा लिएर गएर तैँले यति पैसा दिन्छस् कि नै तेरो छोरोको आवाज सुन भने आवाज सुनाइदिए। मैले पैसा दिन्छु हजुर भन्यो, उसले पुलिस लिएर गएर गयो। मेरो छोरोलाई दे, मेरो छोरोलाई दे भन्दै थियो। तैँले केही गर्दैछस् पैसाले भन्दा पैसा दिन्छु दिन्छु भन्दै थियो। पैसा नलिएर पुलिस लिएर गएको, भिरबाट उसको छोरो सानो पिउसो छोरो, नेताको छोरो भिरबाट खसालिदिएर मारिदियो। मारेपछि पुलिसले खुट्टामा गोली हानेर उसलाई समात्यो, समातेर लिएर गयो, जेलमा गयो। धेरै पटक यस्तरी धेरै पटक जेलमा परेको, अहिले नेताको छोरो मारिसकेपछि जेलमा पऱ्यो। बाउ चाहिँ फेरि गयो, बिन्ती छ मेरो छोरोलाई छोडिदिनुहोस् भन्यो। त्यो आफूसँग भएको जग्गा पनि लिलाम राखेर है बन्दकी राखेर पैसा निकाल्यो। मैले पछि कमाएर तिर्छु, यो जग्गा राखौँ, यो घर राखौँ, पैसा दिनुहोस्। समाजले भन्न थाले कठै दैवले सरापेरै जन्मिया रहेछस् कुन्नी, अहङ्कारले खाइस बाबु तैँले, अहङ्कारले सर्वस्व सकिस्, अरबौँको करोडौँको मालिक त जब एउटा छोरोलाई तैँले ठेगान लगाउन नसकेर भन्थे समाजका सबैले। गर्दा गर्दामा कालान्तरमा गएर त्यो बाबुलाई जेलमा राखे, पैसा दिन्छु मेरो छोरालाई निकालिदिनुहोस्। अह तेरो जति छोरा त्यो तैँले भनेको डबल पैसा दिन्छु, त्यो मेरो छोरो फिर्ता ल्याइदिए भन्छ आयो। गर्दा गर्दै आजीवन जेल भन्ने भयो। समय बित्दै गयो, 5 वर्ष 10 वर्ष 15 वर्षसम्म जेल बसेको थियो। तत्पश्चातमा चाहिँ श्रीमान मेरो बाउसँग मैले इजलासमा कुरा गर्न चाहन्छु भने चाहिँ छोरो चाहिँदो है, छोरो चाहिँदो। बाउ चाहिँले छोरोलाई छुटाइदेऊ छुटाइदेऊ भनेर आइरहन्थ्यो। बाउसँग छोरोले कुरा गर्न थाल्यो। यतापट्टि छोरो बसेको छ, यतापट्टिको उता न्यायाधीशहरू बसेका छन् है। अनि बाउ चाहिँले भनेछ फेरि, श्रीमान मेरो छोरोलाई छोडिदिनुहोस् श्रीमान, मैले जति धन दिन्छु अरू कमाएर दिन्छु श्रीमान, भइहाल्यो, जे हुनु थियो गल्ती गरिहाल्यो, चेतिसक्यो, अब छोडिदिनुहोस् भनेछ। सबै बाउ बोलिसके, श्रीमान मैले बोल्न पाऊँ भनेछ। होस्, सबै आएका थिए, सुन्नका आएको थिए, भएभरि सबै हजारौँको अगाडि छोरोले भनेछ, श्रीमान मैले होइन त्यो बच्चा मारेको मेरो बाउले हो भन्दो रहेछ। ल बर्बाद। छोरा के भनेको, मलाई आरोप, तिमीलाई मैले केही अभाव गरेँ? हो, त्यो नेताको छोरो मारेको मेरो बाउले हो। त्यो मात्रै होइन, जिउँदै मलाई पनि मारेका छन् मेरा बाउ। मैले सानोमा पढिनँ, म फेल भएँ, मेरा बाले जबरजस्ती शिक्षकलाई घुस खुवाएर पास गराए, लेखेर पास गराए, अर्कैले कपीमा आएर लेखिदियो, मलाई गतिले अक्षर लेख्न नआउँदै 5 कक्षा पास गराइदिए। गर्दा गर्दैमा म मूर्ख भएँ। मेरी आमाले मलाई कहिले पनि पिट्न खोजिनन्, मेरा बाले मलाई कहिले पनि पिट्न खोजिनन्, मैले पढिनँ भनेर कहिले पनि बाले हक ल्याएनन्, कहिल्यै पनि मेरो बाबाले मेरो लागि समय दिएनन्। यी बा त मरेर जालान्, म बाँचेको म जिउँदो लास हुने भएँ। अब म समाजमा कसरी रहौँ? श्रीमान यदि म बाहिर निस्कने हो भने मेरो बाउलाई जेलभित्र हाल्नुहोस्, यो बाउ बाहिर भयो भने फेरि पनि यसले मलाई बिगार्छ। अब यो बाउ र यो आमासँग मेरो सम्बन्ध हुने छैन, म मेरो सङ्घर्ष आफै गर्नेछु। आजकै दिनबाट सम्बन्धबाट च्युत भएको यो मेरो बाउ होइन भनेर कागज गरिदिनुहोस्। तुरन्त यसले गर्ने भए गरोस्, होइन भने यदि जहिले निस्क्यो भने पनि यही बाउलाई पहिलाको नाममा मार्छु मैले, किनकि यसले मलाई नै बिगार्यो, मेरो जीवन बिगारिदियो, आफू त बिग्रियो बिग्रियो। सन्तानको सन्तानलाई कसरी पाल्नुपर्छ, कसरी संस्कार सिकाउनुपर्छ भन्ने मेरो बाउलाई ज्ञान भएन। त्यसले गर्दा म आज के भएँ त भन्दा सानोमा सिक्नुपर्ने ज्ञान अब बुढो भएर कसरी सिकाउँ मैले, मलाई बिगारे, मेरो जीवन बिगार्दै बाउले भनेछ छोरा। हेर्नुहोस्, त्यस कारणले के हुन्छ त भन्दा सानोमा हो क्या तपाईँले जता बनाउनुहुन्छ त्यतै हुने। एउटा आँपको बिरुवा लगाउनुहोस्, अलि ठुलो भयो बिस्तारै यसो बङ्गाइदिनुहोस् है, अलि केही दिन भयो फेरि अलि यसरी बङ्गाइदिनुहोस् है, अझै केही दिनपछि अझै बङ्गाइदिनुहोस्, फेरि यस्तो गराउनुहोस्, जस्तो गरायो त्यस्तै हुन्छ। सानोमा आँपको बिरुवा हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ। आँपको बेलौतीको बिरुवा हुन्छन् हुँदैनन्? अब त्यो आँप ठुलो भयो, फल्ने भइसक्यो, अब यो रुखलाई बङ्गाउन थाल्नुहोस् त फेदाबाट बाङ्गिन्छ कि है, भाँचेला मर्ला, अह बाङ्गिन्छ, सकिन्छ सकिँदैन त हो। त्यो भएर जेको पनि बेसमा सानोमा है, है सानोमा शुभ बानी सिकायो भने के हुन्छ त भन्दा सुख पछि देला है, बाछालाई सधैँ जिस्काइरहँदा सिन उम्रदा हान्ला है भने जस्तै बाछालाई सधैँभरि यसो यसो गरेको छ, सिकाएको छ, अब भिरतिर गएर त्यही बाछाले धकेलेर मान्छेलाई मारिदियो भने के गर्ने? आफूले सिकाएको हो। त्यो भएको हुनाले बच्चा बच्ची सुधार्नु सानैबाट, सानैबाट त्यो छोरोलाई बिगारेकी आमाले। यदि पुत्र सत्पुत्र छ भने चाहिँ जिरो पैसै छैन भने पनि धन कमाउँछ के, सतकर्मले पैसा कमाउँछ, इज्जतले पैसा कमाउँछ, बाबुआमाको मर्यादा राखेर समाजमा प्रतिष्ठित बनेर धन कमाउँछ। सतपुत्र छ भने। कुपुत्र छ भने बाबुआमाको भएको करोडौँ पैसा पनि छिणभरमै के गर्छ, त्यसले नासिदिन्छ। जुवा खेलेर एकैछिनमा 1 करोड रुपियाँ हार्यो, कसलाई के लाग्यो खै, सकिन्छ? हो, कुपुत्र होइन सत्पुत्र बनाऊ, पण्डित पुत्र बनाऊ। नरह श्रेष्ठ पण्डित मस्ती, नरहभरिमा श्रेष्ठ अर्थात् मानिसभरिमा श्रेष्ठ हुन्छ पण्डित, असल गुण भएको नै पण्डित हो है। हो, त्यो भएको हुनाले पुत्रलाई गुणी पुत्र, एउटा मात्रै गुणी पुत्र भयो भने के गर्छ त भन्दा कुल तारिदिन्छ। जसै गरेर एकश्चन्द्र तमो हन्ति नतु तारा गणोपिय, भएभरिका आफन्त दाजुभाइ नरनाता सबै छन्, तर एउटै पनि गतिलो छैन भने चाहिँ दुःखै दुःखले पीडाले बेहोर छ। तर एउटा मात्रै गुणी पुत्र, एउटा मात्र गुणी पुत्र छ भने चाहिँ कुललाई तारिदिन्छ। नतु तारा गणोपिय, जसै गरेर करोडौँ तारा माथि आकाशमा उदाए पनि चन्द्रमा उदाए जस्तो उज्यालो हुँदैन। एउटा मात्र चन्द्रमाले सबैलाई के गराउँछ त भन्दा उज्यालो बनाउँछ है। त्यो भएको हुनाले सन्तानलाई सतपुत्र बनाऊ, ज्ञानी बनाऊ, क्या संस्कार सिकाऊ। जान्दैन छोरो 10 कक्षामा पढ्छ, खाना पका त बाबु आज भन्दा जान्दैन। कुनै गरिबको घरमा जानुहोस् त 5 कक्षामा पढ्ने बच्चाले खाना पकाएर बहिनीलाई कपडा लगाइदिएर, ड्रेस लगाइदिएर, बारीमा गएर काम गरेर, भैँसीलाई घाँस हालिदिएर, त्यो बच्चीलाई उस्तै परे 1 वर्षको भएको बहिनीलाई सँगै बोकेर विद्यालयमा गएर कख पढिराखेका कति उदाहरण छन् कति छन्। तपाईँ त सम्पन्नतामा रमिरहनु भएको छ, विपन्नता भन्ने थाहै छैन। त्यो भएर अभावले सङ्घर्ष सिकाउँछ अनि के गर्छ त भन्दा सम्पन्नताले के गर्छ? प्रभाव दिन्छ। के को प्रभाव त भन्दा घमण्डको प्रभाव दिन्छ।
सङ्घर्ष सिकाउँदैन। जय बोलो गोविन्द भगवानको। त्यसै गरेर त्यो कदरिया पनि लोभी पनि के हुन पुग्यो त भन्दा मर्न पुग्यो। मरिसके पछाडि गएर यमका दूतहरूले भन्न थाले, अति दुःख दिन थाले, मैले पनि केही गर्न सकिनँ, कसो गर्न सकिनँ भनेर के गर्यो त भन्दा गएर बिलौना गर्न थाल्यो है। किन भन्दा बेलैमा गर्नुपर्छ, जब कनमा आपत आइलाग्छ। चङ्गा चित्त छँदै उमेर रहँदै बर्कत छँदै गाथमा, व्याधिले नछुँदै र आयु रहँदै पैसा छँदै हातमा, राम्रो मेल हुने पछि सुख हुने धन्दा छिनी हाल हे, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे। यो शरीरले गर्न सकुन्जेल ऊ अब बुढी आमा कपाल फुल्यो, दबाई खानुपर्छ, व्रत बस्न सकिन्न, अब व्रत बस्छु भनेर के गर्नु, टन्न खानु, कथा मात्रै सुन्नु, व्रत बस्न बेलैमा गर्ने हो वैसमा। अहिले कलकलाउँदो उमेरमा व्रत बस्नु आनन्दले, भजन गाउने, तीर्थ जानु, कता जाने, पाथिभरा जाने कि मुक्तिनाथ जाने। अब यो कपाल फुल्यो कहाँबाट हिँड्न सकिन्न, कसरी पाथिभरा जानु, कसरी मुक्तिनाथ जानु, सकिन्छ त सकिन्न नि त। अर्कालाई भारी बोकाएर कहाँबाट तीर्थ जानु, नजानु त, वैसैमा गर्नु है। आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे, जब कनमा उमेर छँदै वैस छँदै हो के गर्नु त भन्दा धर्म गर्नु, कर्म गर्नु, दान पनि गर्नु, पैसा छँदै हातमा पैसा छँदै। अहिले उस्तै परे पैसा, अझै छोराले बिहा गरेको छैन भने हो अलिकति आफ्नो लाग्ने, छोरोले बिहा गर्दा बित्तिकै छोरा 5000 दान गर्ने भनेको थिएँ भनेर त्यही छोरालाई सोध्नुपर्छ। आफैले कमाएको धन दान गर्दा पनि छोरालाई सोध्नुपर्छ, त्यति गाह्रो छ। किन लगेर देश, कसलाई सोधेर देश भन्ला फेरि छोराले। आफ्नै धन पनि दान गर्न पाइँदैन, बुझ्नुभयो? वैसैमा कमाउनु आनन्दले ठाउँ ठाउँमा है। आफैले जहाँ जहाँ कर्म गरिन्छ, सत्कर्म गरिन्छ, सत्कर्मको प्रभावले के गर्छ त भन्दा पछाडिलाई आफूलाई के दिन्छ, राम्रो। ठाउँ ठाउँमा गएर दान गरेको छ, पुण्य गरेको छ, धर्म गरेको छ भने त्यसले के गर्छ त भन्दा खुसी बनाउँछ। अधर्म गरेको हुनाले पापै पापले गएर यमका दूतले लिएर आए गए। यदि धर्म गरेको हुन्थ्यो भने चाहिँ त्यसलाई पनि पुण्य हुन्थ्यो है। धर्मले बल्ल के गराउँछ त भन्दा वैकुण्ठमा लिएर जाने हो, कुकर्मले त नरकै लिएर जान्छ, यमका दूतले लिएर जान्छ। हे हरि धर्मले वैकुण्ठको वास गराउँछ कर्मले हो, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
रे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले,
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले,
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। हरि बोल।
रे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले,
धर्मले वैकुण्ठको धर्मले अहिले हामीले जे कमायौँ त्यही हो पछि खाने। हे हरि धर्मले सत्कर्मको प्रभावले हो वैकुण्ठमा जाने।
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
हे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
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 हे वैकुण्ठको वास गराउँछ कर्मले।
हरि वैकुण्ठको वास गराउँछ कर्मले।
हरि वैकुण्ठको वास गराउँछ कर्मले।
जय हो। समादरणीय भक्तवत्सल, भक्त अनुरागी, भक्त अनुष्ठानमा जोडिनुभएका आदरणीय व्यक्तित्वहरू, दानवीरदाता सबैलाई कोटी कोटी नमन प्रकट गर्दै म यहाँ अब आदरणीय दानवीरदाताहरूलाई सम्मानको कार्यक्रममा जोड्न चाहन्छु। माता तारा लामिछाने तुलसीपुर 18 मणिकापुरबाट हुनुहुन्छ। माता तारा लामिछाने हजुर जहाँ हुनुहुन्छ कृपया सम्मानको लागि स्टेजमा आउनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले रु 6100 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ माता तारा लामिछाने। यसै गरी आदरणीय व्यक्तित्वहरू, दानवीरदाता तुलसीपुर 17 झिङ्गै निवासी खुमबहादुर बुढाथोकी, गौरी कुमारी बुढाथोकी, स्वर्गीय बुबा हुर्मत बुढाथोकी, स्वर्गीय आमा अम्बिका देवी बुढाथोकी, छोरा बुहारीहरू प्रताप बुढाथोकी, मन्जु बुढाथोकी, नाति प्रवेश र प्रवास सम्पूर्ण बुढाथोकीको तर्फबाट रु 2120 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ आदरणीय व्यक्तित्वहरू। हजुर यहाँ होइसिन्छ भने आदरणीय व्यक्तित्व खुमबहादुर बुढाथोकी, गौरी कुमारी बुढाथोकी सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। बेलुकी सत्रमा अलिकति भिडभाड बढी हुन्छ, त्यसैले मैले अहिले निमन्त्रणा गरेँ। आदरणीय व्यक्तित्वहरू मेरो ध्वनि यन्त्र सम्मान गर्नुभएको छ र यहीँ होइसिन्छ भने कृपया विलम्ब नगरिकन आइबक्सेला। यस्तै तुलसीपुर 17 झिङ्गै निवासी दिलकुमारी केसी, पिता गोविन्द बहादुर केसी, छोराछोरीहरू विवश, मिलन, सपरिवार सुख शान्ति समृद्धि र पितृहरूको पितृमोक्षको कामना गर्दै आदरणीय व्यक्तित्व सासू ससुराहरू हरिकला र रामबहादुर सपरिवारबाट रु 1055 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ आदरणीय व्यक्तित्व। त्यस्तै गरी तुलसीपुर 17 झिङ्गै निवासी भीमा पौडेल, दुर्गा प्रसाद पौडेल, स्वर्गीय ससुर बुबा लोकराज पौडेल र छोरा अमर पौडेलको पितृमोक्षको कामना गर्दै आदरणीय व्यक्तित्वबाट रु 1005 अर्पण गर्नुभएको छ। सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय ससुरा तेजबहादुर डाँगी, नन्दगरी डाँगी, स्वर्गीय पति कृष्णबहादुर डाँगी र छोरा प्रकाश डाँगीको पितृमोक्षको कामना गर्दै पत्नी कृष्णदेवी डाँगी, छोरा शोभा, छोरी शोभा डिसी, सुभाष बुढाथोकी ज्वाइँबाट रु 5055 अर्पण गर्नुभएको छ। सम्पूर्ण पितृमोक्षको कामना गर्दै आदरणीय व्यक्तित्वहरूलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय व्यक्तित्व कृष्णदेवी डाँगी सपरिवारका साथ। यस्तै गरी स्वर्गीय ससुरा पतिराम नेपाली, सासु आमा लक्ष्मी नेपाली, बहिनी आशा नेपालीको पितृमोक्षको कामना गर्दै बुहारी करुणा नेपालीबाट रु 2600 अर्पण गर्नुभएको छ। माताजीलाई सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू स्वर्गीय आमा धनसरी श्रेष्ठ, बुबा भीमप्रसाद श्रेष्ठ, भाइ खुमप्रसाद श्रेष्ठ, दिदी आमा टुक्का कुमारी श्रेष्ठबाट पहिले योभन्दा अगाडि पनि आदरणीय दानवीर दादाले दिनुभएको छ 11,555, बिचमा फेरि 5055 र अहिले 5055 गरेर जम्मा 21,665 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ आदरणीय व्यक्तित्वहरू। यहाँ होइसिन्छ भने कृपया सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ। यसै गरी तुलसीपुर नगरपालिका साथ रामेश्वर भण्डारी र उमा भण्डारी मातापिताबाट आजको शृङ्गारिक आरतीलाई भनेर रु 21 अर्पण गर्नुभएको छ। सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यस्तै गरी घर परिवारको सुख शान्तिको समृद्धिको कामना गर्दै बुबा जगतबहादुर बस्नेत, आमा यशोदा बस्नेतबाट रु 1500 अर्पण गर्नुभएको छ। सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। घर परिवारको सुख शान्ति र समृद्धि ब्राह्मण भोजनको लागि भनेर बुबा दिल्ली बहादुर राउत, आमा अम्बिका उप्रेती राउतबाट रु 2500 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बुबा राजु भट्टराई र आमा देवका भट्टराईले आजको श्रृङ्गारी आरतीलाई भनेर 2105 अर्पण गर्नुभएको छ। सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी तुलसीपुर नगरपालिका 12बाट पुष्पा ओलीबाट रु 1005 अर्पण गर्नुभएको छ। माताजीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी हेमा साई तुलसीपुर नगरपालिका 4बाट हुनुहुन्छ, हजुरले पनि 1005 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी बुबा सुबिल ऐरी, आमा देवा ऐरीबाट आरतीलाई भनेर आजको श्रृङ्गारिक आरतीलाई भनेर 2505 अर्पण गर्नुभएको छ। सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मैले नाम लेखिरहनु भएको मातापिताहरू यहाँ देखिरहेको छु, तर सम्मानमा बोलाउँदाखेरि किन आउनुहुन्न? भरे बेलुकी सत्रमा कदम कदाचित हामीले किनभने भिडभाडमा हजुरहरूको नाम प्रकाशन गर्न सकेनौँ भने अन्यथा नमानिसेला। यस्तै गरी स्वर्गीय सासू पम्फा नेपाली, खिमबहादुर नेपाली, स्वर्गीय धनबहादुर नेपाली, कालुराम नेपाली, स्वर्गीय बुबा शालिग्राम नेपाली, समस्त पितृहरूको पितृमोक्षको कामना गर्दै आमा तारा नेपाली र निमा नेपालीबाट रु 2505 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मानका साथ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय बुबा दिलीप छेत्री, त्यस्तै माता छबा केसी, श्रीमती नारायण केसीको पितृमोक्षको कामना गर्दै बुबा कमल केसीबाट रु 1505 अर्पण गर्नुभएको छ। बुबालाई सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्वर्गीय बाजे करवीर ओली, मनमती ओली, बुबा मणिराम ओली, जयमता ओलीको पितृमोक्षको कामना गर्दै छोरा धनबहादुर ओली, बुहारी देवा देवी ओली, नाति हरिबहादुर ओली, तेजबहादुर ओली, नातिनीहरू मालती डाँगीबाट रु 1105 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। हजुरलाई सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय हजुर बुबा कवीरराज ओली, कुँवारी ओली पितृमोक्षको कामना सहित बुबा हिमबहादुर ओली, आमा हुमा डाँगी ओली, छोरा गिरिराज ओली, सबिना ओली, छोरी नारायणी ओली भण्डारी, नातिनी सोनाया सयन ओली, समस्त ओली परिवारबाट ब्राह्मण भोजन साथै पितृमोक्षको कामना गर्दै रु 5005 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय व्यक्तित्वहरू सम्मानको लागि स्टेजमा आइबक्सेला। यस्तै गरी स्वर्गीय आमा मधु केसीको पितृपक्षको कामना गर्दै छोरा देवराज केसी र स्वर्गीय आमा मधु केसीको पितृपक्षको कामना गर्दै सानो बाबु हुनुहुन्छ यहीँ, यदि सानो देवराज केसी यहाँ बाबु आउँदैछन्। देवराज केसीले र बुबा विकास केसीबाट आफ्नो स्वर्गीय आमाको स्वर्गारोहणको पितृपक्षको कामना गर्दै 1100 अर्पण गर्नुभएको छ। बाबुलाई सम्मानको लागि स्टेजमा बोलाउन चाहन्छु। बाबु मधु केसी, के अरे देवराज केसी आऊ यता। यस्तै गरी स्वर्गीय सासू ससुराको पितृपक्षको कामना गर्दै बुहारी पार्वता जानका सुशीला ओलीबाट र आजको श्रृङ्गारिक महाआरतीलाई भनेर 2105 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। यस्तै गरी सानो लहरे नारायणपुरबाट हुनुहुन्छ 1155 अर्पण गर्नुभएको छ। सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी शान्ता लहरे नारायणपुरबाट हुनुहुन्छ 1100 अर्पण गर्नुभएको छ। सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी नर्मदा पाण्डे तुलसीपुर नगरपालिका 7बाट हुनुहुन्छ 1000 अर्पण गर्नुभएको छ। सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय श्रीमान एच्छेबहादुर ओली, ससुरा लालबहादुर ओली, हरिकला ओली, स्वर्गीय बुबा बिना राम खत्री, सावित्री खत्री, सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै आमा पार्वती ओलीबाट रु 5005, छोराहरू इन्द्रबहादुर ओली, लोकेन्द्र ओली र समेलो विष्णु ओली र बुहारीहरू सुवर्ण, मिठु, चेता र पुष्मा र प्रेमा ओली समस्त ओली परिवारबाट रु 5005 अर्पण गर्नुभएको छ। सम्मानको लागि मैले जोरदार तालीका साथ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी तुलसीपुर नगरपालिका 18बाट बुबा सुकलाल घरती, आमा सरिता घरती र छोरा सङ्गम घरतीबाट रु 1005 अर्पण गर्नुभएको छ। सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी घर परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै तुलसीपुर 17 झिङ्गैबाट श्रीमान कृष्णबहादुर बुढाथोकी, श्रीमती आइती कुमारी बुढाथोकी, छोरा बुहारीहरू प्रकाश बुढाथोकी, अस्मिता बुढाथोकी, छोरा सुमित बुढाथोकी, नाति प्रिजय बुढाथोकी एवं समस्त बुढाथोकी परिवारबाट रु 2100 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान गर्न ग्रहण गर्न स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय ससुर बुबा चन्द्रबहादुर अधिकारी, स्वर्गीय सासू भूमा कुमारी अधिकारीको पितृमोक्षको कामना गर्दै प्युठान 7 पुण्य खोलाबाट छोरा हिमबहादुर अधिकारी, बुहारी जमुना अधिकारी, नाति नातिनीहरू रबिन अधिकारी, सपना अधिकारी, रितेश अधिकारी, सृजना अधिकारी, पनातिनी रिद्धि अधिकारीबाट रु 2025 अर्पण गर्नुभएको छ। मातालाई पनि सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। आदरणीय व्यक्तित्व। यस्तै गरी घर परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै तुलसीपुर 18 दुधराजबाट बुबा नेमबहादुर नेपाली, आमा विमला नेपाली, छोरीहरू ऋतु परिवार, सोनु परिवार र छोरा प्रिन्स परिवारबाट रु 1005 अर्पण गर्नुभएको छ। सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै तथा घर परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै तुलसीपुर 17 बगौसीबाट श्रीमान दानबहादुर कार्की, श्रीमती शिला कार्की, छोरीहरू सपना सन्जु कार्की, छोरा शुभम कार्कीबाट रु 2215 अर्पण गर्नुभएको छ। सम्मानको लागि आदरणीय माता पितालाई मैले पुनः स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जय होस् समादरणीय भक्तवत्सल। मैले अहिले यहाँसम्म आइपुगेका सम्पूर्ण दानवीर दाताहरूको नामावली प्रकाशन गरिसकेको छु र अब बेलुकी सत्रमा फेरि पुनः जोडिनेका साथ यो ध्वनि यन्त्र आदरणीय कलाकारज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। जय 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 कृष्ण, जय श्रीराम।
जय बोलो आनन्दकन्द भगवानको। श्रद्धेय श्री आदरणीय परम पूजनीय बाबा, आदरणीय बाबा हरि रिजाल बाबा, त्यसै गरेर आमा प्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। धनता देवी रिजाल आमा मैले आमन्त्रण गर्न चाहेँ। हाम्रो यज्ञ यत्तिकै यज्ञ भएको होइन, यज्ञ सुरु हुने बेलामा भर्खर भर्खर 2 दिन हुँदै थियो। कोही विद्वान, यद्यपि म पहिले पनि बाबालाई भेट्न घरमा गइरहन्थेँ, म विद्वान जनप्रति र साधक जनप्रति यसै पनि म कृतज्ञ हुन्छु। बाबाको रुममा आउनुभयो र भन्नुभयो, अनि यत्रो कार्य आँट्नुभयो, साथमा को छन् भन्नुभयो। कोही छैन बा, भगवान् हुनुहुन्छ भने मैले। अनि साह्रै पिर मानेर बरा घरमा बस्दा पनि, आफ्नै घरमा भए पनि घरै बसे पनि अरूलाई फोन गरेर, ए बाबु तैँले दान गरिस् कि नै, त्यो सानो बाबु आएर कथा गर्दैछ बा, तैँले दान गरिस् कि नै, थोरै भए नि दान दे, तैँले दान दे भन्दै धेरैलाई फोन गरेर यो मलाई यति ऋण लगाउनु भयो मेरो हरिबाबाले। यसै त म उहाँको यत्तिकै ऋणी थिएँ, अब यो मैले यो जुनीभरि उहाँको ऋण तिर्न सक्ने भइनँ। श्रद्धेय बाबा, परम पूजनीय बाबा आफै पनि वेद गुरु हुनुहुन्छ, स्वर्गद्वारीमा आफ्ना धेरै हजारौँ चेलाहरू हुनुहुन्छ देशैभरि। आदरणीय बाबा श्री हरि रिजाल बाबा, त्यसै गरेर धनता देवी रिजाल आमा र बाबालाई मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बाबालाई यहाँसम्म ल्याइदिनु होला, कसैले नजिक भएको कसैले बाबालाई लिएर आउनु होला यहाँसम्म। र धनता देवी आमालाई र बाबालाई मैले यहाँ आमन्त्रण गर्न चाहेँ भन्दै ध्वनियन्त्र कलाकारज्यूहरूलाई अर्पण गर्न चाहन्छु। र सँगै दानवीरदाताहरूलाई नचाउनेछौँ, नाच्नेछौँ। हरिओम।
हरे राम। बोलो दानवीर दाताहरूको जय। हरे उही रामले दिएको धन गर्नु दान नगर्नु दोमना। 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 धन गर्नु दान नगर्नु दोमना। उही रामले दिएको धन गर्नु दान नगर्नु दोमना।
हर्षित हर्षित हर्षित।
रामकै नाममा दिएको धन खेर जाला भनेर नठान। रामकै नाममा दिएको धन खेर जाला भनेर नठान। खेर जाला भनेर नठान, खेर जाला भनेर नठान, ए खेर जाला भनेर नठान।
जीवलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको हाम्रो यहाँको उद्देश्य नै आध्यात्म प्रवाह गरौँ भन्ने हो। कुनै उद्देश्य छैन अरू केही पनि, यो भवन बनाउला, यसो गरौँला, उसो गरौँला, केही अर्थ छैन। हजुरहरूले अर्पण गर्नुभएको नितान्त दान हो, हामीलाई दान अर्पण गर्नुभएको हो है। यज्ञ सफल बनाउनको निम्ति धेरै मेहनत गर्नुभएको छ होला। घरमा खाई नखाई हामीलाई दान अर्पण गरेर हो त यसरी यज्ञ हुँदैछ भनेर अर्पण गर्नुभएको छ। हामी धेरै कृतज्ञ छौँ, ऋणी छौँ। यो बेलझुन्डीले यति मोहित बनाएको छ हामीलाई, वर्षौँ नै नसके पनि 2-3 वर्ष पछाडि फेरि हामी आउनेछौँ यज्ञ गर्न। अब त सकिनै लाग्यो, 2-4 दिन मात्रै बाँकी छ। महिनाभरि कथा भन्दै जाँदा गायकज्यूको बर कति अप्ठ्यारो हुँदै हुँदै गाउँदै हुनुहुन्छ। हाम्रो गला धन्न भगवानको कृपाले गला बसेको छैन कथा भन्दै जाँदा। यो हजुरहरूको लगावले हुन गएको हो। यहाँ अरू कसैभन्दा नि स्थानीय तपाईँ जो हुनुहुन्छ, नारायणपुरबाट आउनुभयो, दान गर्नुभयो, घोराईबाट फोन गर्नुभएको थियो आउनुभयो, सल्यानबाट, रुकुमबाट, पश्चिम हापुरीबाट, कति धेरै धेरै ठाउँबाट आउँदै दान गर्नुभयो। स्थानीयको हामीलाई ठुलो साथ भयो है। यहाँ हामी कोत नै थियौँ र हामी अनभिज्ञ थियौँ। यहाँ हजुरले नचिनेका, हामी त कसैले नचिनेका अपरिचित जस्तो थियौँ। अब त हामी परिवार बनेका छौँ। यहाँ अहिले मात्रै होइन, अब यस्ता यज्ञ कहिले लगाउने हो? बेला बेलामा अब समितिलाई झकझकाउनु हुनेछ यज्ञको लागि है। त्यो हामीले अपेक्षा गरेका छौँ। बार बार मैले भनेको कथा सुन्नुभयो, अर्को गुरु लिएर कथा सुन्नुहोस्, अर्को पुराण सुन्नुहोस्, अरू अरू गुरु ल्याउनुहोस्। यदि मबाटै सुनेको कथाबाट तपाईँ सन्तुष्ट हुनु भएन भने तर कथा सुन्नुहोस्। जसबाट दिएको ज्ञान आफूलाई पूर्ण हुन्छ, सुनौ सुनौ लाग्छ, त्यो ज्ञान सुनिरहनुपर्छ है। सधैँ नसकिएला गाउँ समाजमा एउटा थिति बसाल्नुहोस्, वडाबाट नजिकै टोलहरूमा ज्येष्ठ नागरिक मिलन केन्द्र भन्ने होला सायद, त्यहीँ गुरुहरूलाई बोलाउनुहोस्। गुरु फलानु 7 दिन जति हामीले कथा सुन्ने भनेका थियौँ भन्नुहोस्, पैसा खर्च लाग्दैन, आनन्दले कलाकार ल्याउनुहोस्, नभए गुरु ल्याउनुहोस्, कथा सुन्नुहोस्। हेर्नुहोस्, उत्तरार्धको जीवनमा 40 वर्षभन्दा तलको जीवन हो, यौनासक्त, क्रीडासक्त, कामासक्त उमेर। तत्पश्चात 40 पछाडिको 80-40 वर्ष चाहिँ के को लागि हो भन्दा भावासक्त उमेर हो, नितान्त भावासक्त, भावमा आसक्त भएर भगवानप्रति समर्पित हुने, आफू पनि समर्पित हुने र जीवनलाई पनि मुक्तिमा दिलाउने विशेष समय हो। तसर्थ आफैले आफ्नो क्षेत्रबाट धन्यता अर्पण गरौँ। अब हामी त यहाँबाट छोडेर जाउँला, यहाँ नहौला, तर तपाईँसँग यो आध्यात्म, यो तपाईँको यो भाव, धर्म भाव हृदयमा रहिरह्यो भने बल्ल हामी कृतज्ञ हुनेछौँ। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको। हे हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीयतां देवदेवेश नारायण जगत्पते स्तुति अनावधानेन श्रुतयस्तु कथा सर्वे श्रोतार सावधान भवन्तु। नारायणले नारदलाई दिनुभएको यो दिव्य उपदेश, सुतजीले ऋषिवरहरूको उपरमा सुन्नुभएको यो गाथा आज मैले हजुरलाई सुनाउँदैछु। भगवान पुरुषोत्तमको गाथा जसले सुन्छ त्यसको जीवनको मुक्ति हुन्छ, यसमा कुनै पनि संशय छैन। अब त्यो जुन पुरुष थियो कदरिया लोभी, मरिसके पछाडि नरकमा गयो है। लोभी द्रव्य पिशाच मर्छ बिचरा नाम नामै भनी है, आदाम दामै भनी धनै धन भनेर मर्छ। धेरै छन् हामी धनै धन भनेर मर्ने। छोडिदिनु जिन्दगीमा धन नभए हुन्न। नहुँदा मान्छे खुसी हुन्छ नि, थाहा छ तपाईँलाई? भाग्यमानी गरिब हुन्छ। ल उल्टो कुरो बताएँ कि मैले, भाग्यमानी गरिब हुन्छ भनिदिएँ त मैले त है। हो, सत्य नै हो। जो गरिब हुन्छ ऊ भाग्यमानी हुन्छ। गरिब हुने गरिब बाबा आमाको घरमा जानु, छोराछोरी त्यहीँ छ। विदेश पठाउनु हुन्थ्यो, लगानी छैन हातमा है।
कहीँ गर्न हुन्थ्यो, हलो जोत्या छ, साउको हलो जोत्छ, आउँछ यसो दुई पाथी चार पाथी चामल ल्याउँछ है, हो कि होइन भन्नु त? गरिब सन्तान अर्थात् घर परिवारमा आफू गरिब छ भने छोराछोरी छोराबुहारीसँगै साथैमा हुन्छ। धनी बाबाआमाका छोराछोरी साथमा छैनन्, गएर हेर्नुहोस् यताउता है। गरिब सुखी हुन्छ, केही नभए भगवान्लाई सहारा बनाउँछ। के भन्छ त दुखी भयो भने दैव के गरेछौ, खानै लाउन नपुग्ने पूर्वजन्मको के दुःख गरेछु है, के पाप गरेछु भन्नुहुन्छ, भगवान्सँग शान्ति लिनुहुन्छ। त्यति भनिसकेपछि मन शान्त हुन्छ। धनीलाई के हुन्छ त भन्दा त्यो अभावको होइन, के त भन्दा घमण्डको पिर हुन्छ है। धनीहरू खान नजानेर छिटो मर्छन्, गरिबहरू खान नपाएर मर्छन्। खान नपाएर मर्नु भनेको बरु भगवान्का लागि भोग अर्पण गर्नु ठिकै छ। खान नजानेर मरिसके पछाडि त के हुने भयो त भन्दा खान जानिएन, खाना फालियो भने पनि पापै हुने भयो है। तसर्थ भगवान्का परम भक्तले के भन्दछन् त भन्दा प्रभु मसँग जे छ सबै लुट्नुहोस्, सबै लैजानुहोस्। दान गर्ने मान्छेले एक ठाउँमा दान गरेर उसको मन चित्त बुझ्दै बुझ्दैन। ए ल हेर्नुहोस् त, आज नारायणपुरबाट परिवार आउनु भएको छैन, लारे परिवार नारायणपुर पुनार गरियो, त्यहीँ गएर दान, कुनै अर्को ठाउँ पुरा त्यहीँ, यहाँ आयो त्यहीँ, यहाँ नारायणपुर तुलसीपुर दुई चारजना त यस्ता भक्त हुनुहुन्छ। गुरु यहाँ कति दान गरौँ भनेर सोध्नुहुन्छ। अनि मैले यहाँ होइन अब खर्च उठ्न थालिसक्यो, धेरै दान नगर्नुहोस् भन्छ है। त्यस्तो हुनुहुन्छ है। दान दिएर सकिने होइन, यो कसलाई दिएको त भन्दा पाउनु पनि त के नै छ र, लानु पनि त के नै छ र, कसले लाने हो र। यी म यहीँ आएर कथा सुनाइराखेको छु, यी तपाईँले दिनुभएको छ, यताउता गरेको छ, खाइएको छ, बसेको छ, कथा सुनाउँदै सुनाउँदै डुल्लिन्छ, कहिले कता कहिले कता गइन्छ। जिन्दगी आजको 3 वर्ष पछाडि को बाँच्ने को मर्ने थाहा छ र? अर्को पुरुषोत्तममा दान गरौँला भन्दा योभन्दा पहिले कहाँ पाइयो? यहाँबाट कथा सुन्न धारापानी गाडी लिएर जानु पर्यो, परेन? मैले गरेको कथा सुन्न अहिले यो कथा घरमै आइदियो भन्दा त्यहाँ गएका मध्ये सबैभन्दा साधक जन त यही ठाउँका रहेछन् नि त, यहीँका रहेछन्, यही दुधराज बिजौरी।